स्वागत। हामीले एउटा कार्यक्रम तपाईहरु समक्ष लिएर आएका छौँ जसको टाइटल राखेको छौँ ट्रेक एन्ड टक। स्वास्थ्य अनि हाम्रो फिटनेस लिएर बात गर्नेछौँ र सँगसँगै समाजको अरू विभिन्न कुराहरू पनि हामी हिँड्दै गफ गर्नेछौँ। खास कुरो चाहिँ के भयो भने हाम्रो जुन जीवनशैली छ, हाम्रो जीवनशैलीले गर्दाखेरि अहिले हामी कम्ती हिँड्नु पनि निकै गाह्रो मान्ने भइसकेको छ र हामी अहिले आएर एउटा निकै सङ्कटग्रस्त समयमा छौँ, जति बेला चारैतिर कोरोनाको डर फैलिएको छ। र यो कोरोनाको डर फैलिएको समयमा हामी सबैसित यो पनि आह्वान गर्छौँ कि सरकारी नियमहरू पालन गरेर सुरक्षित रहने, सबै स्वस्थ रहने हामी आह्वान पनि गर्छौँ र सँगसँगै हामीले हाम्रो स्वास्थ्यलाई ध्यान दिउँ भन्ने आह्वान पनि हाम्रो छँदैछ। र आजको विषय, आज हामीले जुन पहिलो यो एपिसोड लिएर आएको छौँ, यसमा हामी तपाईहरूलाई आफूलाई स्वस्थ राखौँ भन्ने विषयमा आह्वान गर्न लागिरहेका छौँ। त्यसको लागि हामी अहिले ट्रेकतिर गइराखेका छौँ र मसित साथी हुनुहुन्छ, आजको दिन ट्रेकमा हिँड्ने साथीहरू हुनुहुन्छ उपन्यासकार सुदेन काबिमो, कवि राकेश क्रान्तिकारी र पत्रकार बहिनी पौनी। र साथीहरू, यो यात्रा सुरु गर्नुभन्दा अगाडि हामी के कुरा भन्न चाहन्छौँ भने हाम्रो जीवनशैलीले सबैभन्दा ठुलो फरक हाम्रो शरीर र स्वास्थ्यमा ल्याएको छ। एक समय थियो हाम्रो बाजे, हाम्रो बाउ, हाम्रो बराजुहरू हिँडेर बढी यात्रा गर्थे, आफूलाई स्वस्थ राख्थे, चुस्त राख्थे। अघिका बुढाबुढीहरू धेरै नै निरोगी पनि जीवन बाँच्नेहरू धेरै छन्। अहिलेको समयमा हामी बढी गाडीमा आश्रित भइरहेका छौँ र अब हाम्रो जेनेरेसनले प्राय प्राय हिँड्न पनि बिर्सिसकेको अवस्था छ। घरभित्र छौँ, घरदेखि निस्किन सकिराखेको छैनौँ। हिँड्नु भनेपछि हामी दिक्क मान्ने एउटा नयाँ पिँढीलाई देखिराखेका छौँ। र अहिलेको संसारको सबभन्दा एउटा ठुलो समस्याको रूपमा आउँदैछ ओबिसिटी जस्तो समस्याहरू आइरहेको छ र ओबिसिटी सँगसँगै बढी बोसो भएर विभिन्न अरू रोगहरू पनि हाम्रो समाजमा फैलिरहेको छ, दैनन्दिन हामीले देखिरहेका छौँ। अब हामीले यो सबै कुरोहरूलाई हामीले यदि निकाल्ने हो भने हामीले आफूलाई केही चुस्त, केही स्वस्थ राख्ने कोसिस गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। अहिले हामी कालेबुङ महाविद्यालय हुँदै केही अगाडिबाट दुर्पिन जाने बाटोतिर छौँ र हामी गफ गर्दै हिँडिराखेका छौँ। पसिना अहिले आएको छैन किनभने पानी पर्ला पर्ला जस्तो स्थिति हो।
मास्क निकाल्दा भयो होला त्यो बेला होइन? मास्क निकाल्दा भयो।
मास्क निकाल्दिनँ है।
अब त जङ्गल पस्यो नि त।
सुदेन, सानोमा कति हिँडिन्थ्यो?
सानोमा त म धेरै हिँड्थेँ नि।
हो,
लगभग स्कुल जाँदा चाहिँ हामी त्यो 6 घन्टा हिँड्नु पर्थ्यो नि त बिहान 3 घन्टा।
त्यहाँदेखि चाहिँ अचानक त्यो यो हिँड्नुहरू रोकिएको चाहिँ कहिलेदेखि जस्तो लाग्छ?
त्यसपछि चाहिँ यहाँ कलेज आएपछि अलिअलि त्यो ट्रेनिङ हुन्थ्यो। म त त्यो आरएसएससँग जोडेर बस्थेँ नि त्यहाँनिर। त्योभन्दा चाहिँ बिहान बिहान चाहिँ शाखा लाग्थ्यो बेलुका र बिहान होइन। त्यो गर्दाखेरि त्यो डन्ठा घुमाउने यता एक्सर्साइज चाहिँ गरिन्थ्यो, त्यो सूर्य नमस्कारहरू भइबस्थ्यो।
त्यस्तो चाहिँ गरिन्थ्यो।
अनि त्यसको ठ्याक्कै पछाडि चाहिँ त्यो ग्रेजुएट सकिएपछि चाहिँ त्यहाँदेखि चाहिँ काममा फोकस हुन थालेपछि यता चाहिँ छोडिँदै गयो।
छोडिँदै गयो। अहिले आएर चाहिँ मतलब वक गर्नुपर्छ भन्ने जस्तो त्यसको इम्पोर्टेन्स केही लागिरहेको छ?
इम्पोर्टेन्स भन्दा पनि अब त्यो शरीर बढ्दै गएपछि थाहा भइहाल्यो नि त आफूलाई होइन, समस्या बढ्दै हुन्छ। मान्छेले त्यो प्रोग्रामतिर स्टेजमा बस्दा पनि तलबाट कमेन्ट आउने खालको अवस्था भइसक्यो नि त अब चाहिँ। त्यो भएर चाहिँ के घट्नुपर्छ भने
होइन, अब मोटो नै हुनु त्यस्तो मतलब त्यो बडी सेम हुने होइन, लाज लाग्ने कुरा त होइन होला।
होइन, कस्तो हुने भने त्यो आफूलाई पनि त्यो कम्फोर्ट कतिको हुने भन्ने कुरा हो नि त होइन। त्यो उठ्दा बस्दा त्यो खेल्दा त्यो थाहा हुन्छ नि त आफूलाई। त्यो बेसी त्यो हामी चाहिँ बस्ने काम हुन्छ, त्यो लेख्दा पनि बस्ने, पढ्दा पनि बस्ने, अफिसमा गएर बस्ने गर्दाखेरि चाहिँ आफूलाई त्यो अनकम्फर्ट टाइपको हुने क्या।
तपाईँ त अस्तिको हप्ता पनि हिँड्नुभयो, अहिले मतलब हिँडिसकेपछि कस्तो एक प्रकारको स्फूर्ति या खुसी?
त्यो त हुन्छ नि नेचुरल्ली। अब त्यो एक त त्यो माइन्ड पनि फ्रेस हुन्छ होइन। त्यो हामी त्यो एउटा काममा जोडिबस्दाखेरि त्यो फोनले गर्दाखेरि दिमागलाई एक खालको त्यो ऊ बनाइराखेको हुन्छ, त्यो समस्या छँदैछ। अनि अलिकति जङ्गलतिर हिँड्दा तपाईँको बसी बसी हिँड्दा चाहिँ रिफ्रेसमेन्ट पनि आउने, माइन्ड पनि अलिकति फ्री हुने। त्यसले गर्दा अब सबै कुरो चाहिँ यसले चाहिँ फिट गर्छ कि भन्ने लाग्ने। त्यही भएर बिहान पनि अलिअलि चाहिँ हिँड्नु थालेको छु कि म।
औ ठुले
This is banana.
Banana
यसको फाइदा चाहिँ के छ यसरी गलेको बेला खानु चाहिँ? गलेको बेला पाके केरा, गलेको बेला पाके केरा भने जस्तो के हो?
छ नि अन्त। अहिले हामी दुर्पिन नजिक छिबो, अप्पर छिबोबाट अलिकति अगाडि जाँदाखेरि एउटा भ्यू पोइन्ट भेटिन्छ र त्यही भ्यू पोइन्टमा हामी आइपुगेका छौँ। अहिले हामी केरा खान लागिरहेका छौँ।
सकेको।
सबभन्दा समस्या हामीले के देखिरहेका छौँ, स्वास्थ्य लिएर समस्या, हाम्रो जुन दैनिक जीवन छ, हाम्रो दैनिक जीवनमा खानेकुरा लिएर पनि धेरैवटा समस्या हामीले देख्छौँ। विशेष गरेर अहिले आएर विश्वमा जुन ओबिसिटीको प्रब्लम आइरहेको छ, यसको लागि खाना एउटा इम्पोर्टेन्ट चिज हो। व्यायाम सँगसँगै हामीले हेर्नुपर्ने चिज चाहिँ खाना पनि हो। हाम्रो अहिलेको जीवन चाहिँ कस्तो भएको छ, बिहान उठ्यो, हतार हतार गऱ्यो, खाना ठिकै ठिकैको खायो, दिनभरि कामसाम गऱ्यो, राति आएर चाहिँ जति बेला सुत्ने समय हुन्छ यति खाना खायो सुत्यो। यो खालको जीवन धेरैले बाँच्नु परिरहेको छ, कतिवटा त बाध्यता पनि छ। भर्सक हामीले बिहान र दिउँसोको खाना राम्रो खाने र बेलुका एकदमै लाइट खाना खाने बानी बसायौँ भने त्यो चाहिँ त्यसको एउटा पोजिटिभ असर हामी शरीरमा देख्न सक्छौँ। र अहिले हामी एकछिन बिसाएर केरा खाँदैछौँ र यहाँ हामी अलिकति बात पनि गर्छौँ, चर्चा पनि गर्छौँ। अहिले कोरोनाको समय छ, यसले मान्छेलाई एउटा कस्तो भने हामी अझै पनि शक्तिशाली, शक्तिसम्पन्न, हामी अझै पनि सभ्य, हामी अझै पनि ज्ञानी, यो संसारकै मालिक भन्ने एउटा जुन दम्ब थियो नि, अब त्यो त ब्रेक गर्दै गइरहेको जस्तो लाग्छ। अन्त राकेशलाई चाहिँ के लाग्छ, मतलब यो कोरोनाले के शिक्षा दियो र आफ्टर यो कोरोनालाई एक दिन हामीले जित्छौँ होला, कोरोनालाई जितिसकेपछि मान्छेले बाँच्नुपर्ने जीवन चाहिँ कस्तो हुन्छ?
कोरोना भन्दा अगाडिको जुन त्यो एक प्रकारको त्यो समाज छ नि, अहिले आएर कोरोनाले त तपाईँ के हुन्छ नि त्यो अहिले त मलाई त्यो पिक्चर हेर्दा पनि त्यो पिक्चरमा हात मिलायो भने आफूलाई डर लाग्ने खाले स्थिति त्यो छ हो। अनि अहिले हेर्दा पनि त्यो अहिले पनि गाउँघरमा या भनौँ हामी छेउछाउमै चाहिँ त्यो अलिकति मान्छे अब बाहिर मान्छे देखेपछि अलिक डर लाग्ने के लाग्ने भइरहेको छ। अब उताको त्यो समाज के हेर्दाखेरि चाहिँ जस्तो अहिले इकोनोमी जुन चाहिँ डाउन भइरहेको छ नि, हामीले पैसा यति हुनुपर्छ, उस्तो हुनुपर्छ, यस्तो कमाएर यसरी हिँड्नुपर्छ भन्ने चाहिँ अहिले कोरोनाले चाहिँ इकोनोमी निकै डाउन गरेर चाहिँ हामी कम्ती अर्थ उयसमा पनि बाँच्नु सक्ने रहेछौँ होइन, अलिक सुखी प्रकारले अलिक हेल्दी पनि हुनुपर्ने रहेछ। अहिले त निकै कन्सियस भयो नि त, त्यस्तो मास्क लाउनु, हामीले हात धुनु, कतिपयलाई त पहिला पहिला त हात त त्यो यसो धोयो भइहाल्यो भने त अहिले यति चाहिँ सिकाइदिएको छ सानो नानीदेखि आफू हेल्दी हुनुपर्छ। त्यो बिमारी कतिपय आजकल के लाग्छ त्यो कोरोना आउँदा ज्वरै आएको छैन, फेरि ज्वरै आएको छैन, त्यो चाहिँ अचम्मै कुरा। अन्त अरू बेला त्यति बेला पुरा आउने हो, त्यो पनि भएको छ, त्यो के कारण भएको छ नि त थाहा छैन त्यो चाहिँ
एकदमै बढी सचेत बसेर होला नि, होइन?
कुनै अहिले छैन, अहिलेसम्म भएकै छैन त्यो पनि। र अबदेखि उता चाहिँ अलिकति हेल्थ कन्सियस होला कि हामी भन्ने पनि त्यो पनि लागिरहेको छ। अरू कुरा पनि त्यो पनि हो।
स्वास्थ्य लिएर कन्सियसनेस र पर्यावरणप्रतिको अब चेतना मान्छेमा कतिको जाग्छ होला?
त्यो यो स्टप भइगयो भने त फेरि 5-10 वर्ष पछाडि त्यही जुन त्यो हुन्छ जस्तो लागिरहेको छ यो। अहिले त्यो
हराएर गएपछि मान्छे फेरि त्यही ठाउँमा पुग्छ जस्तो पहिला थियो।
मलाई त्यस्तै लाग्छ।
मान्छेको बेहोरा सप्रिँदैन।
अहिले त सप्रेको छैन त्यति बेला। अब कोरोनाको यस्तो पेन्डेमिक स्थितिमा त एक दिन हामी उयो भयो भने त्यो बजार हेर्दै हामीले वरिपरि बजार हेर्दै थाहा भइहाल्छ।
हामी पनि त हिँडिरहेको छौँ नि।
हामी त अलिकति ग्यापमा छौँ नि त, ग्याप छ हामीमा, थाहा छ, हामी हिँड्दाखेरि मास्कहरू लाउँछौँ छ।
यता हाम्रो देशमा चाहिँ लकडाउन हुँदा पनि बढ्दै थियो, लकडाउन अब खोल्दाखेरि झन् दोब्बर बढेर जाला जस्तो स्थिति भइरहेको छ। यसको लागि चाहिँ खासमा जिम्मेवार चाहिँ के हो?
यसमा त खासमा त आफू मान्छे कन्सियस हुनुपर्ने एउटा त आफै मान्छे आफै पनि हो, अर्को त सरकार पनि हो। किन उनले कसरी कुन प्रकारको त्यो उयो गरिरहेको छ होइन, कसरी जस्तो आज लकडाउन मात्रै गरेर त भएन नि होइन, मान्छेलाई सरकारले एउटा जनतालाई कन्सियस कसरी बनाउँदैछ त्यो पनि हेर्नुपर्ने। त्यो त त्यति त योजना हुनुपर्ने।
सरकारी एउटा योजना पनि हुनु पर्यो र अर्कोतिर मान्छेको माइन्डसेट पनि अलिकति पोजिटिभ हुनु पर्यो। र हामीलाई पनि त्यही लागिरहेको छ। मतलब हामीमा अहिले जुन जुन अब एकतिर सरकारले एउटा दीर्घकालीन योजना तयार गरेर कोरोनालाई नियन्त्रित गर्ने उपायहरू सरकारी हिसाबमा निकै तीव्र हिसाबले चलाइनु पर्ने थियो। त अहिले होइन, सुरुदेखि नै चलाउनु पर्ने थियो। र अर्कोतिर आम जनताको रेस्पोन्सिबिलिटी भनेको सरकारी जुन नियम कानुन छ त्यसलाई पालन गरेर कसरी सुरक्षित हुनु सकिन्छ त्यो उपाय गर्ने थियो। सर हामी जति सक्दो कोसिस गरौँ यो कोरोनालाई जितेर जाने। हामी स्वस्थ पर्यावरण र विभिन्न विविध विषयहरूमाथि चर्चा गरिरहेका छौँ। कतिजना साथीहरूले मलाई सोसियल नेटवर्किङ साइटतिर भन्नुभयो, उहाँहरूलाई पनि त्यो कसैलाई ओभरवेटको समस्या, कसैलाई के को समस्या, र कतिजनाले भन्नुभयो कि मलाई एकदमै एक्सर्साइज त गरौँ भन्छु, डिमोटिभेट भइहाल्छु, यस्तै खालको कुराहरू हामी बेसी सुन्न पाउँछौँ। यहाँनिर अरूले मोटिभेट गरेर एक्सर्साइज हुनेवाला छैन। एक्सर्साइज भनेको सेल्फ मोटिभेसन आवश्यक विषय हो। र म चाहिँ यदि आजको दिनमा एक्सर्साइज गरिनँ भने मेरो शरीर, मेरो स्वास्थ्य बिग्रिँदै जान्छ। मेरो स्वास्थ्य बिग्रिनुको इफेक्ट जुन हुन्छ त्यो इफेक्ट चाहिँ हामीले माया गरेको हाम्रो परिवारमाथि पर्छ। हामीले हाम्रो परिवारलाई दुःख दिइरहेको हुन्छौँ। भोलिको दिनमा गएर जब हामी अस्वस्थ हुन्छौँ, हाम्रो परिवारलाई दुःख नदिनुको लागि आफूलाई दुःख दिनु पर्यो है। र म अब मेरो परिवारलाई दुःख दिँदिनँ भनेर आजदेखि चाहिँ म एक्सर्साइज गर्छु भनेर हामीले हप्तामा 5 दिन, हप्तामा 4 दिन, हप्तामा 3 दिन, जुन जति बेला गर्न सक्छ त्यति बेला हामीले हाम्रो शरीरलाई व्यायाम गर्न थाल्यौँ भने हामीले हाम्रो शरीरलाई ठिक बनाउन सकिहाल्छौँ। पर्यावरणसित एकदमै क्लोज भएर बसेको जाति, तर पर्यावरण चेतनाको हिसाबले हाम्रो साहित्य अलिकति पछाडि हो जस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
त्यो त हो। मैले अघिल्लोचोटिको एउटा त्यो सायद बुकौलिसको एउटा कार्यक्रम थियो, त्यसमा पनि मैले त्यही कुरा गरेको थिएँ क्या। हामी चाहिँ अलिक कस्तो छ भने जस्तै यो कोरोना त अब यो ठुलो महामारी भयो, वैश्विक महामारी भयो, यसले गर्दाखेरि अबको उताको साहित्यमा यो अलिकति त लेखिन्छ लेखिन्छ, जुनसुकै कथा कविता जे भए पनि यो कुरा चाहिँ त्यहाँ समावेश भएकै हुन्छ होइन। तर यो सँगसँगै चाहिँ त्यो जुन चाहिँ प्रकृतिको कुरा छ, नेचरको कुरा छ, त्यो सँगसँगै त्योसँग जडित अरू जति पनि कुराहरू छ त्यो चाहिँ अलिकति कम्ती नै आइरहेको छ। अनि त्यो भोलिको दिनमा पनि लाग्छ कि धेरै आउँछ जस्तो त त्यो हामीले अलिकति फोकस गरेर काम गरेनौँ भने चाहिँ त्यो त्यस्तो धेरै आउँछ जस्तो चाहिँ लाग्दैन। कस्तो छ भने हामी चाहिँ त्यो लेख्दाखेरि पनि अलिकति सिजनल टाइपको छौँ क्या। कस्तो भने पर्यावरण दिवसको छेकमा चाहिँ रुख रोपौँ भन्ने टाइपको चाहिँ आर्टिकलहरू एकदम भेराइटीवाला आउँछ एक हप्ता होइन। त्यसपछि फेरि वर्ष दिन चुपचाप बस्छौँ। त्यसलाई डाइरेक्ट रुख रोपौँ भन्ने खालको भन्दाखेरि पनि त्यो मान्छेलाई त्यो रुख कसरी रोप्ने भन्ने खालको त्यो घुमाएर चाहिँ त्यो जागरुकता जबसम्म आउँदैन होइन, त्यो डाइरेक्ट गर भन्दा त मान्छेलाई गर्दैन नि त, त्यो हाम्रो स्वभाव नै त्यस्तो हुन्छ क्या मान्छेको, यो गर भन्यो भने त झन् त्यो त नगरौँ नगरौँ टाइपको फिल आइहाल्छ। अनि त्यसलाई चाहिँ अलिकति घुमाएर अथवा कुनै सन्दर्भ जोडेर अथवा त्यसरी चाहिँ अहिलेसम्म पनि चाहिँ त्यस्तो धेरै आएको जस्तो लाग्दैन। जस्तो अब हाम्रो यो टिस्टाको समस्याहरू हेर्नुहोस् न होइन, सबभन्दा ठुलो त हाम्रो त टिस्टा नदी आजभन्दा 10 वर्ष अगाडि कस्तो थियो, त्यो ड्यामले कस्तो बनाइदियो आज। अब अझै यहाँ रेलवे प्रोजेक्टहरू बनिँदैछ, त्यसको त्यो कसरी चेन्ज हुँदै जाला होइन।
आफ्टर इफेक्ट छ, धेरै छ।
तर त्यो माथिको साहित्य खोइ त त्यो त छैन होइन।
हो।
अनि यो माथि चाहिँ हामीले चाहिँ अलिकति फोकसै गरेर यो माथि पनि हुनुपर्छ भन्ने खास चाहिँ यो ठुलो इस्यु हो, यो हाम्रो लागि मात्रै होइन। यो साहित्य लेख्यो भने खास गरी चाहिँ त्यो आम मान्छे त्यो यहाँ मात्रै होइन, त्यो बाहिरतिर पनि सबलाई त्यो प्रभाव पार्ने खालको साहित्य बनिने हो क्या खास गरी। तर हाम्रो ध्यान त्यहाँसम्म पुगिरहेको छैन।
कल्चरल्ली त हामी त पर्यावरणसित एकदमै नजिक छौँ नि त। हाम्रो संस्कृतिहरू अहिले आएर चाहिँ कस्तो लाग्छ भने हाम्रो जो जेनेरेसन छ, न्यू जेनेरेसन, त्यो संस्कृतिबाट पनि पृथक भएर गइरहेको छ, आफ्नै संस्कृतिदेखि भागिरहेको छ। र त्यसैको परिणाम पनि साहित्यमा देखिएको हो कि?
त्यो पनि हुनसक्छ। जस्तो अब त्यो तपाईँले त्यो उसको कुरा गर्नुभयो नि त, त्यो नेचरदेखि अलिकति टाढो हुँदैछ भन्ने कुरा नै, जस्तो यो टेक्नोलोजीले पनि त्यो गरिरहेको छ सायद क्या। जस्तो अब तपाईँले अस्ति एकपल्ट त्यो उसो फेसबुकमा लेख्नु भएको जस्तो लाग्यो, त्यो बाहिर हरियो नहेरी चाहिँ म बस्न सक्दिनँ भन्ने खालको, मलाई पनि त्यस्तै फिल हुन्छ।
हजुर।
जस्तो म कोठामा लामो समयसम्म बस्यो भने त्यो दिमाग नचल्ला जस्तो भएर, स्टक होला जस्तो भएर होइन, त्यो सब बन्द, लेख्नु पनि आउँदैन, सोच्नु पनि आउँदैन, पढ्नु पनि आउँदैन, एकदम त्यो हुन्छ नि एक खालको त्यो फिल आउँछ क्या। अनि अलिकति बाहिर निक्ल्यो भने अथवा त्यो हावामा गएर के गर्नु पर्दैन, एक रनिङ हिँड्यो भने मात्रै पनि त्यो एउटा रिफ्रेस हुने खालको हुन्छ। तर अहिले चाहिँ त्यसको ठिक उल्टा भइरहेको छ क्या।
भेन्टिलेट
अहिलेको जुन चाहिँ नानीहरू हुर्किरहेको छ नि, त्यो कोठामै बस्ने, मोबाइलसँगै समय बिताउने, दिनभरि उसलाई दिन गएको पत्तो नहुने, अनि यसको चाहिँ प्रभाव चाहिँ भोलिको साहित्यमा अझै त्यो नेगेटिभली चाहिँ पर्छ कि, त्यो फिल मलाई हुन्छ क्या कोही बेला।
हो। हाम्रो दैनन्दिन जीवन जस्तो, लाइफस्टाइल जस्तो हुँदैछ, त्यसको प्रभाव त अवश्य नै आउँछ होला। हामी आशा गरौँ कि भविष्यको पिँढीले पनि यो जुन प्रकृति पर्यावरण, बाहिर निस्किने, पर्यावरणलाई माया गर्ने, प्रकृतिलाई माया गर्ने चेतना हुर्काउनु सँगसँगै हाम्रो साहित्यमा पनि आगामी दिनमा होस्। तपाईँको केही मतलब पर्यावरण लिएर, पर्यावरण चेतना लिएर केही लेख्ने प्रोजेक्टहरू, केही कथाहरू केही छ कि, या यो अहिलेको कोरोना समयभित्र तपाईँले केही सोचिराख्नु भएको छ?
होइन, अहिले नै त्यो एक्ज्याक्ट म त्यो मैले त्यो सिजनल कुरा गरेँ नि, त्योदेखि चाहिँ अलिकति टाढो बस्नु कि भन्ने फिल हुन्छ मलाई चाहिँ होइन। त्यो कोरोना आउँदाखेरि सबैले कोरोना कविता आयो, कोरोना आयो टाइपको हुन्छ नि त हाम्रो चाहिँ फेरि अलिकति त्योभन्दा टाढो बस्नु सक्यो भने चाहिँ राम्रो हो कि भन्ने लाग्छ। र पनि अब कस्तो सोच्यो, जस्तो यो ड्याममाथि चाहिँ एउटा यो प्रोजेक्ट चाहिँ मैले सोचेको थिएँ, यो त्यो फात्सुङ पछाडि चाहिँ सायद यो गर्छु भन्ने चाहिँ लागेको थियो। तर त्यसपछि फेरि दुईवटा इस्यु आयो, कुन चाहिँ पहिला गर्ने भन्ने खालको आयो। त्यसपछि मैले चाहिँ अर्को रोजेँ पहिला चाहिँ, अनि त्यो गर्दा अलिकति म
ड्यामले त अब जुन तपाईँले कुरा गरिराख्नुभयो, ड्यामले हाम्रो धेरै प्राकृतिक सम्पदालाई क्षति पुर्यायो भन्छ। हाम्रो जुन बायोडाइभर्सिटी, एकदमै धनी बायोडाइभर्सिटी मानिन्छ होइन, तर अब कतिवटा स्पेसिसहरू ड्यामकै कारण हराएर जाने, यहाँको कतिवटा लुप्तप्राय जुन माछाहरू छ त्यो पनि, त्यसलाई पनि क्षति पुग्ने, यो खालको भइरहेको छ। तर आम जनमानसमा भने त्यो विषय लिएर खासै बढी चासो, चिन्ता या त बहस त्यो भइरहेको छैन नि।
छैन।
त्यसको त्यो चाहिँ किन हो?
समस्या चाहिँ त्यही हो, हामीले त्यसलाई फोकस जस्तो अलिकति लेख्नेले नै चाहिँ पहिला फोकस गर्नुपर्छ। समाजको सबभन्दा सचेत भन्नु पनि होइन, अलिकति त्यो मान्छेलाई बाटो देखाउने भनेको चाहिँ लेखक साहित्यकार हुनुपर्ने। अनि त्यसलाई अलिकति फोकस गरेर समाजमा ल्याउनु सक्यो भने, अथवा लेखेर देखाइदियो भने, हुन चाहिँ अब कतिवटा चाहिँ आर्टिकल लेखेको छ होइन, तर अलिकति त्यसलाई नै एउटा मुभमेन्ट टाइपको बनाउनु सक्यो भने होइन, अलिकति त्यसलाई फोकस गरेर गर्नु सक्यो भने चाहिँ अझै राम्रो। जस्तो अब त्यो खालको साहित्य हामीसँग लेखेकै छैन कि। जस्तो अब यो पशु प्राणीकै कुरा गरौँ नि त होइन, जस्तो त्यो एनिमल फार्म टाइपको एउटा पशु प्राणीलाई त्यो पात्र बनाएर किताब लेख्नेहरू, जस्तो अब यो संसार त त्यो त्यसरी रोटेसनै चलेको हुन्छ नि त, एउटासँग अर्को रिलेटेड हुन्छ नि त होइन। तर त्यो हामीले चाहिँ अलिकति बेसी आफ्नै मानवीय त्यो पात्रलाई नै फोकस गरिरहेको छौँ, तर त्योदेखि बाहिर पनि चाहिँ पुग्नु सक्यो भने चाहिँ अझै धेरै राम्रो होला। त्यो हामीले काम गरिरहेको छैन कि, त्यसको जिम्मेवारी चाहिँ हामी पनि हो खास गरी।
जिम्मेवारी सबै लेख्ने सचेत मान्छेहरू। एउटा अब अन्तिम प्रश्न छ, हाम्रोमा कस्तो छ भने गरिब छ र नै गरिबमाथि लेखिरहेको, साहित्यिक सर्जकहरू प्रायः गरिब थिएन भने त कवि नै हुन्थेन कि भन्ने खालको पनि छ है। र अब ड्याम र पर्यावरण जस्तो चिजमा पनि तपाईँलाई के लाग्छ? ड्याम त बनिसक्यो, ड्यामहरू त भटाभट बनिएर पनि जुन हाम्रो पुरानो रूप थियो त्यो रूप परिवर्तन भयो, यसले गर्ने क्षति गर्यो। अब के गर्ने?
होइन, यो कस्तो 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 हुन्छ भने मान्छेलाई
ड्याम भत्काउनु यो समाधान हो कि या
त्यो त पछि अर्को कुरा भएन, तर त्यो हुँदाहुँदै पनि त त्यसको छ नि त कतिवटा, त्यसले जति चाहिँ नाश गरेको छ, पर्यावरण जति क्षति पुर्याएको छ, त्यसलाई कसरी चाहिँ कम्पनसेट गर्ने, त्यो पनि छ नि त एउटा होइन। अनि त्यसले जति प्रभाव पार्न सक्छ, अझै पनि कतिवटा त बनिने योजना, नयाँ योजनाको कुराहरू आइरहेको छ, त्यो त्रिवेणीमा नयाँ बनिने भन्ने कुरा घरिघरि निस्किरहेको हुन्छ।
त्यसलाई कसरी हेर्ने हामीले, होइन? अनि हामीलाई चाहिँ कस्तो हुँदो रहेछ नि, त्यो पाखराको कुरा गर्दा, गरिबीको कुरा गर्दा हामीलाई जे कुराले पनि धेरै चाहिँ त्यो डाइरेक्ट प्रभाव हुन्छ नि, त्यो डाइरेक्ट प्रभाव गर्दा चाहिँ हामीलाई छिटो लागिहाल्छ। यो ड्यामहरूको चाहिँ अलिकति लङ टर्ममा हुन्छ नि त प्रभाव, त्यो भएर चाहिँ त्यो हामीलाई त्यो टच भइहाल्दैन रहेछ क्या त्यो।
हो, होइन, अझै ठुलो कुरो त के भने हाम्रो त यो यङ माउन्टेन भनिन्छ।
आहा आहा आहा
यङ माउन्टेन त त्यो बसिसकेकै बनिसकेकै हुन्छ र त्यस नबनिसकेको पहाडमा भत्किने पहिरो जाने प्रक्रिया त क्रमिक चलिबस्छ।
आहा आहा
त्यस्तो ठाउँमा ड्याम धेरभन्दा धेर बनिनु भनेको त एकदमै घातकै चिज हुन्छ है।
आहा।
यसलाई तर बन्द गर्ने त्यस्तो खालको दह्रो आवाज किन चाहिँ पहाडवासीहरूबाट उठ्दैन?
मेन त मुख्य कुरो चाहिँ अब यहाँको त्यो पोलिटिकल्ली ऊ पनि होला होइन, माथिबाट त्यो छ नि त, थोपिदिएपछि चाहिँ त्यसलाई मानिलिनु पर्ने होइन, अलिअलि कुद्नेहरूलाई पनि मुख बुच्याउने काम छिटो हुन्छ यहाँनिर, त्यो पनि छ होइन। त्यो काम गर्ने त त्यसरी चाहिँ प्याक भइरहेको छ, अनि लेख्ने मान्छेले पनि त्यो हामीले त्यसरी लेख्नु सकिरहेको छैन, त्यो पनि एउटा समस्या।
र दर्शकवृन्द, हामी आज यो ट्रेक एन्ड टकको पहिलो जुन एउटा यात्रा अनि यात्रासितै जुन गफ थियो, त्यो गफको हामी अन्तमा आइपुगेका छौँ। हामी कालेबुङको विशेष गरेर बजारदेखि दुर्बिन हुँदै छिबो अनि लोवर छिबोहरू को विभिन्न गाउँहरू भएर अहिले हामी मङ्गलडाँडामा आइपुगेका छौँ। र आजको यो 12-14 किलोमिटर लगभगको यो हाम्रो पैदल यात्रा आज यहाँ शेष हुन्छ र यहाँदेखि उता अन्य एपिसोडमा हामी अरू साथीहरूलाई लिएर हामी गफ गर्ने नै छौँ। र आज अब यो ठाउँदेखि हामी 20 मिनटभित्रमा हामी बजार पुग्नेछौँ र त्यस पछाडि हाम्रो यात्रा पनि अन्त हुन्छ र यो पहिलो एपिसोडको हामी यहीँ अन्त भएको यहाँबाट घोषणा गर्दै हामी तपाईँहरू सबैलाई आभार व्यक्त गर्दछौँ। धन्यवाद र फेरि हामी भेट हुनेछौँ अर्को एपिसोडमा।